Hello everyone, welcome back to my channel Roshni Moktan. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि अहिले चाहिँ म बिहान बिहान किन भिडियो बनाउँदै आउँदैछु भने आज चाहिँ हाम्रो welcome बुटिकको सुट छ, जुन 8 बजीदेखि सुरु भने पनि 8 बजी फेरि क्यामेराम्यान नभ्याउने भएको भएर अनि 9 बजी निस्किने भन्ने कुरा छ। अनि अहिले चाहिँ बज्यो 8 बज्यो। अब हामी यहाँबाट निस्केर पसल जान्छौँ अनि पसलबाट अनि रेडी भएर निस्किन्छौँ। अनि दुईवटा अर्को पनि मोडल छ, दुईवटा मोडल चाहिँ सिधै त्यहीँ आउँछ, मेकअप गरेर आउँछ होला। म चाहिँ पसलमा गएर मेकअप गर्नुपर्ने हुन्छ अनि आधी लुगा पनि लाएर जाने भन्ने सोचेको छु। अनि हाम्रो सुट चाहिँ कहाँनिर हुन लागेछ अनि कसरी हुन्छ भनेर तपाईँलाई अवश्य देखाउँछु। अनि अहिले एकछिनमा म पसल पुगेपछि पनि तपाईँलाई फेरि भेट्नेछु। Bye bye. Hello साथीभाइहरू, म चाहिँ भर्खरै पसल आइपुगेँ अनि पसल आएर मेकअप गर्न सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ म क्या ऐना अगाडि बसिरहेको छु। अब म मेकअप गर्छु अनि अरूहरू कतिखेर आउँछ, दिदीहरू 9 बजीतिर आइपुग्छ होला कि छोरीलाई स्कुल पुऱ्याएर। अनि म चाहिँ रेडी हुँदै गर्नुपर्ने हुन्छ किनकि हामी 9 बजी निस्किने भनेको छ। 9 बजे क्यामराम्यान आएपछि त निस्किहाल्ने भनेको छ, त्यसैले अहिले रेडी भएपछि भेटौँला है। हेलो एभ्रिवान, हेर्न सक्नुहुन्छ मेरो मेकअप चाहिँ यत्तिको भइसकेको छ। सेल्फ मेकअप आर्टिस्ट यतिको छ। यो लिपस्टिक चाहिँ एकदम राम्रो रहेछ क्या। अब कपाल बनाउँछु अनि मेरो चाहिँ कपाल पनि अहिले यत्तिको भइसकेको छ, हेर्न सक्नुहुन्छ। यत्तिको चाहिँ हुनुपर्छ। हेलो एभ्रिवान, म चाहिँ अहिले पसलमा छु अनि सबै रेडी भइसकेको छु। अनि यो चाहिँ मैले आज लाउनु लागेको सुटमा लाउनु लागेको चोली, हेर्नु कस्तो हेभी छ, ब्राइडल चोली। हेर्नु। अनि यसको लेहेङ्गा, यो हाम्रोमा नयाँ आएको लेहेङ्गा हो। हेर्नु यस्तो छ भरेको, एकदम हेभी भरेको छ। यो चाहिँ नयाँ हो। अनि यसको खलेक चाहिँ यो चाहिँ यसको खलेक हेर्न सक्नुहुन्छ, यो पनि हेभी छ। अनि यसमा आउँछ सल भेलभेटको ब्राइडल सल अनि टोपी, टोपी त नबस्छ क्या हो। तपाईँलाई अब यो लुगाहरू लगाएपछि भेटौँला है।
झिक्नु पऱ्यो भनेर के। ल।
मैले चाहिँ चोली लगाएर रेडी भइसकेको छु। चोली कस्तो राम्रो देखेछ। लेहेङ्गा चाहिँ अहिले लगाइनँ किनकि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ अहिले लगायो भने।
मलाई चलाउनु त्यही ल लिनु।
ल हामी चाहिँ अब रेडी भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ लुगा लगाएर, यो माथि सर्ट लगाएर यसरी है, यसरी रेडी भएर जानु लागेको छौँ। अनि यहाँ चाहिँ हाम्रो सामानहरू त्यो सम्हालेर राख न।
यो पनि ठुलै
God Roshni Moktan's fire on vlog. आमामा,
यहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान दाई।
अझ के अरे फर्स्ट टाइम के अरे डिजिआईको माइक भिरेर भ्लग बनाउँदैछु।
फर्स्ट टाइम चाहिँ होइन ल, तपाईँले देखेको फर्स्ट, तपाईँ त हुनु पऱ्यो नि त नि।
मैले देखेको नि,
यहाँ छ हाम्रो can छुट्टै। यहाँ हुनुहुन्छ हाम्रो भेनाजु। कस्तो लाग्दैछ भेनाजु?
ड्राइभर।
यहाँ नि हाम्रो सामानहरू स्कुटीमा हालिसकेको छ, ornaments, लेहेङ्गाहरू तलको जति।
ल let's go, let's go. तिमीले म त सँगै जानुपर्छ।
अनि यहाँ हुन्छ हाम्रो अर्को model.
अब अर्को welcome
यहाँ चाहिँ हाम्रो दिदी नदेखाउनु भन्छ अहिले। यो चाहिँ हाम्रो welcome boutique हेर्न सक्नुहुन्छ।
कि सानो हाल्ने
केही चाहियो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ल केही छ बाइक
ल ल ल ल, अब चाहिँ हामी चाहिँ निस्किसकेको, अब त्यतै गएर भेटौँला तपाईँलाई।
के गरे भने तैँले Welcome बुटीको
यहाँ चाहिँ हाम्रो क्यामराम्यानलाई हिँडिसके।
अब हिँड।
अब हिँड अरे, के बोल्नु भयो? हामी चाहिँ जान्ला अब, मेरो बिहे आज।
हेलमेटै हेलमेटै नलगाएर
ए हामी चाहिँ निस्किसकेँ। अहिले चाहिँ हामी यहाँनिर गुजेश्वरीमा आइपुगिसकेको छौँ। हेर्नुहुन्छ, यहाँनिर गुजेश्वरीको गेट छ, माइक आउनै छ नि। गुजेश्वरीमा आइपुगिसकेको छौँ, हेर्नु। अनि यहाँ चाहिँ फुलहरू छ यस्तो। यहाँ हुनुहुन्छ हाम्रो दिदी। यो छ गुजेश्वरी। अनि अब चाहिँ हामी भित्र जानलाई तर्खर गर्दैछौँ। अहिले चाहिँ बिहेको सिजन भएर होला, जता पनि बिहे भइरहेको रहेछ। फुलबारी रे। हामी चाहिँ यसरी सामान पोको पाके पाकेर यसरी हिँड्दैछौँ गुजेश्वरीमा।
म जिम पनि जान्छु नि त म।
अनि यहाँ हुन्छ हाम्रो पछाडि, पछाडि छ, यहाँ गफ हाँक्दै हुनुहुन्छ हाम्रो क्यामराम्यान दाई। अनि हामी चाहिँ अगाडितर्फ लागिसकेको छौँ।
टोइलेट हेर्छ कि
उयो हो, ए पुरुष महिला रहेछ त। यहाँ आउनुपर्ने लुगा फेर्नुलाई घट्छ कि क्या
मलाई चाहिँ दामी भयो लेगकै एक्सर्साइज थियो, दामी भएछ।
तपाईँलाई। आयो मेरो खुट्टा त
अन्त कस्तो मजाले यस्तो छैन, झुन्डेर झुन्डेर जम्मा मैले पहिला एक पनि गर्न सक्दैन थिएँ, अहिले 6 हानिदिन्छु अहिले।
अहिले चाहिँ वाह, यस्तै यस्तै भइरह्यो भने हामीले छिटै सिक्स प्याक देख्नु पाउँछ।
तेरा खुन ब्याकग्राउन्ड म्युजिक पनि क्या खतरा हान्दैछ नि। हुडु दबाङ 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 दबाङ। यो मेरो बहिनीको साथी रहेछ क्या, मनोजको बहिनीको साथी रहेछ क्या। त्यो उसले चाहिँ कहाँ देखा देखा जस्तो लागेको छ र के। अँ
बर्थडेमा टुनुङ टुनुङ टुनुङ।
अझ यस्तो गर्नु, एक हातले यस्तो गर्दै यस्तो ट्याक्कै यस्तो।
ल यहाँ हाम्रो क्यामराम्यान पनि गाह्रो छ।
यहाँबाट पनि यो मन्दिर छ क्याबमा मिल्छ क्या। ऊ चाहिँ त्यो मनोजको छोटा हुन्छ नि, छोटा ओ
हेर्दा हेर्दा चाहिँ राम्रो, भिडियोहरू हेर्दा चाहिँ यहाँ कतिको दुःख हुन्छ भनेर यहाँ हामीलाई थाहा छ।
हुन्छ। जा अब एउटा यत्रो ब्याग बोकेर आएको यहाँ त हामी यस्तो यस्तो यहाँ यत्रो छ, यहाँ 20 किलोको त सामान छ यहाँ।
लु बोक्नु नि त यो पनि। अनि त्यति जिम गरेको मान्छे त्यति पनि नगरे त हामी त जिम पनि गरेको छैन। जिम गरेको मान्छेले त्यति पनि बोकेन भने त के काम? ऊ त्यहाँ ऊ हाम्रो भेनाज जस्तो कुद्नु त ल तपाईँ पनि।
जिम गऱ्यो भन्दैमा
ल हेरौँ, ल हेरौँ,
यस्तो क्या, त्यो त खराएको चाल भयो नि त।
ल हेरौँ न त कुद्नु।
कुद्यो होइन, अनि रेस्ट गर्नु पऱ्यो। हामी जस्तो ट्याक्क लाएर त्यो कछुवाको चालमा टक्क हिँड्यो, रेस्ट पनि गर्नु परेन।
छैन छैन रेस्ट। कुद्यो भेनाजु कुद्यो।
भेडा ट्र्याक त माथि माथि ट्र्याक माथि गर्नु भेडा भेडा।
भोलि बिरामी भयो भने। कुद्यो कुद्यो कुद्यो।
पहिला यो त हामीले पाँच करोड गर्दै हामीले पहिला यो बच्चामा 10 क्लास हुँदाखेरिसम्म, 11 क्लास हुँदासम्म।
वाह,
अनि जब 12 क्लास हुँदा मोटाउनु थालेको।
यो चाहिँ हाम्रो दिदी यसरी हिँडिरहेछ,
यस शशाङ्कले पनि डान्स फिल्डमा आउन चाहिँ धेरै मिहिनेत गरे।
यसरी बोक्नु रहेछ can can. यस्तो छ हाम्रो। ओ my God, चाहिँ मेरो सिङ्गल सुट चाहिँ सकिसकेको छ।
किन बिरे हुँदैन होइन, जो पाइ त्यसलाई मोडल राख्नु नेपाली राम्रो हुन्छ।
अनि यहाँनिर चाहिँ हाम्रो भेनाजुले हाम्रो लागि खाजा ल्याइदिनु भएको रहेछ।
त्यो कल्चर के छ होइन, मोडलिङ कल्चर के हो होइन, मोडलिङ कल्चर भनेको के हो।
देखाइदिनु, मिठो मिठो चटपटे, कुरकुरे, कोक।
एउटा के अरे 10 वर्षदेखि डान्स गरेर
अनि हाम्रो एउटा मोडल चाहिँ लास्ट ढिलो आउने यही हो। धेरै बोल्यो कि अँ हो, यही हो ढिलो आउने। हेर्नु सक्नुहुन्छ, ऊ कुरकुरे झऱ्यो।
ह्याप्पी बर्थडे वाला केक काटेर आएको।
अँ देखिरहेछ,
मलाई देखिरहेछ उहाँबाट हो।
देखिरहेछ।
ल ल, युकेको क्यामेरा।
मलाई अस्ति क्या होइन, अस्ति मलाई चाहिँ होइन यस्तो लगाइदियो भनेको होइन, म
गफ धेरै भयो। ल अब हामी अब अर्को सुटहरू गरेर देखाउँछु। म यो क्यामेरा चाहिँ हाम्रो भेनाजुलाई हस्त के भन्छ दिनेछ।
त रेडी छु क्या। खाने खाएको छैन, रोस्टिङ सकिसक्यो।
हेलो, ल है, हाम्रो यहाँ तिनवटा मोडलहरू रेडी हुँदैछ, एकजनाले एउटाको पुरा लगाइदिँदैछ है। ल है, फुल सपोर्ट गर्नु पऱ्यो है यहाँ।
गाह्रो
लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, नछुटाउनु होला।
नाकमा ट्याप ट्याप।
सिधा रे बिचमा पछाडि कुकुर छ है। खुवाउनु पर्दैन।
तपाईँहरूलाई पनि यस्तो राम्रो राम्रो लेहेङ्गाहरू चाहिन्छ भने अर्डर गर्नु है।
Welcome बुटिकलाई सम्झिनु होला।
Welcome बुटिकलाई सम्झाउनु होला। तपाईँहरूलाई लोकेसन चाहियो भने लोकेसन चाहिँ ठ्याक्कै बौद्ध नयाँ बस्ती तामाङ गुम्बाको छेउमा छ है।
बेहुली चाहियो भने चाहिँ तबुलाई कन्ट्याक्ट गर्नु रे।
ए बेहुली चाहियो भने उहाँ रेडी छ रे।
बिहान कस्तो भएर आएको थियो कपाल कस्तो
आचे चौथो मोडल पनि रेडी रहेछ त। Here we go. Cameraman Vinod, तपाईँहरूलाई पनि क्यामेराम्यान चाहिन्छ भने यहाँ छ है हाम्रो विनोद भाइ, एकदम डेडिकेट छ उसको कामप्रति चाहिँ होइन,
ल बिस्तारै आइज ल। ओके 1 2 3 ल बिस्तारै, ऐ यता बिस्तारै आइज आइज।
एकदम राम्रो खिच्छ है उसले। कन्ट्याक्ट गर्नु है हाम्रो welcome बुटिकलाई।
ए भएन, बिगारे बिगारे बिगारे।
अनि मेरो क्यामेराम्यानलाई पनि म नम्बर दिन्छु, क्यामेराम्यानको पनि।
ए
तिम्रो मोबाइलबाट। हाम्रो चाहिँ अहिले भिडियो सकिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो मोडल, भर्खर सुरु हुँदैछ यहाँनिर सिङ्गल, एकदम थकित र एकदम रिसालुमा बसिराखेको छ यहाँनिर। सबैजना नक्कली हेर्न सक्नुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो दिदी, अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्यामराम्यान दाई, भिडियो बनाउँदै हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो अर्को मोडल। अनि हाम्रो लोकेसन चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ लोकेसन। अनि यहाँ छु म, अनि यहाँ हुन्छ हाम्रो भेनाजु।
चार्ज गर।
क्यामेरा हेर्नु। हाम्रो यहाँ सामानको हालत चाहिँ यस्तो छ हेर्नु गाइज, हेर्न सक्नुहुन्छ लुगा र सामानहरू पनि। अनि यहाँ छु म। ल हाम्रो चाहिँ अहिले भर्खरै सकिसकेको छ सुट, प्याकअप
के का प्याकअप अझै बाँकी छ, तब हिँडेको सर्टहरू लिनु बाँकी छ, तपाईँको सर्ट अझै बाँकी छ नि।
भएछ। हाम्रो दुईजना मोडलको चाहिँ प्याकअप भयो। अनि त्यहाँपछि अब एकजनाको चाहिँ बाँकी छ मोडल, हेर्न सक्नुहुन्छ ड्रेस। लोकेसन चाहिँ यही थियो। हाम्रो चाहिँ प्याकअप भयो भर्खरै दुईजनाको चाहिँ। अब ड्रेस चाहिँ चेन्ज गरेर अनि हामी चाहिँ निस्किन्छौँ। अनि अहिले एकछिन भेटौँला फेरि। ए हेर्न सक्नुहुन्छ हाम्रो हालत यस्तो बोकेर हिँड्दैछ क्यामराम्यानको सबै सामानहरू यसरी। मैले यो नेक्लेस चाहिँ खुल्न बिर्सेछ, सुन भन्दा फेरि यसरी सामानहरू बोकेर हिँड्दैछु। गाह्रो छ, फोटोसुट भनेर मात्र पनि हुँदैन, कति गाह्रो हुन्छ, कति दुःख गर्नुपर्छ। हेर्दाखेरि मात्र राम्रो, मान्छेले हेर्दाखेरि चाहिँ आफूलाई कति गाह्रो भइरहेछ नि कसलाई के थाहा। हाम्रो चाहिँ प्याकअप भइसकेको छ। हेर्नु यहाँ सबैजना अलस तलस भइरहेछ। हाम्रो चाहिँ प्याकअप भइसक्यो, हेर्नु सामान। अनि उयो जाने भन्दै थियो।
ए
अहिले।
कस्तो राम्रो देख्दो रहेछ।
तर यहाँ पैसा लाग्छ होला, क्यास छैन नि त मसँग।
ए 2 मिनट चाहिँ घर अब त
भाइ क्यामेरा अन गरेर पुरा मेलाएर बसिरहेको रहेछ।
ए ए यो ए यहाँ मलाई हेर।
अन छ, हेरिरहेछ।
ए हो र, ए हो र, किन हेरेको र? भात खान जाला।
खान्छस्?
म त भिडियो अन छैन भने पुरा यसो।
मेरो अनुहार देखेन क्या कसम यार, यसरी पो हेर्नुहुन्छ त। ओ guys please subscribe my channel. यो हाँसी अरे
आयो
किन आएन?
या यसो गर्ने।
हजुर।
सेटिङ सिक्न एक दिन, खिच्न एक दिन, बोल्न 100 दिन लाग्ने क्यामेरा। कहाँ पुग्यो यार? तपाईँहरू चाहिँ खास कताबाट आएको? ल है, मसँग जानेको हो होइन, सबजना यहाँ अल्छी अल्छीहरू। सबभन्दा अल्छी चाहिँ यो बहिनी आज भिडियो खिच्न बाबा अल्छी गरिरहेको थियो।
म छिटो उठेर होला।
देखेको छ, यो क्यामेराले पनि राम्रो मान्छे चिन्दो रहेछ क्या। ह्यान्डसम मान्छे त क्या फोकस लिइरहेको छ यहाँ। खै यता अरे।
पारा हामी यस्तै हो ब्रो, हामी होइन होइन जो।
यसलाई के अरे केटा खोजिरहेको छ है, कोही बिहे गर्ने छ भने यसो सम्पर्क राख्नु होला।
Come, follow me.
Follow me guys.
Follow me guys. अब जोसुकैको भ्लग खोइ यहाँ हेर्न जाता उयो क्यामेरा क्यामेरालाई भने खोइ यता हेर्न तरिका।
कहिले यो मेरो मलाई चिन्दो रहेछ ल।
ओ होइन, म कस्तो क्यामेरा रहेछ, मैले त्यत्रो हेर भन्दा नि नहेर्ने वक।
तबु वाइवाला एक सय इग्नोर गर्ने।
Why ignore me?
हेप्ने।
Why?
तर होइन यार, मलाई त क्यामेरामा त क्या गोरो देखिरहेछ भनेको। रोशनी, तँभन्दा पनि म गोरो देखिरहेछ भनेको।
Once more. अब यता है, यता।
एकछिन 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 ल, यो अब यो यसो प्लिज फोकस ला।
कहाँ यो?
स्टार्ट।
कहाँ यो?
म हटिन्छु ल।
यता घुम्न के हो र? ल हेर्नु न हो, अब भन्ने चाहिँ कुरो मिल्यो होइन गाइज। अब यो जोसुकै ल ए यस्तो हो, जोसुकैको जोसुकै खोइ कहाँ गयो गाइज?
खै कस्तो हो कस्तो? मलाई देख्ने बित्तिकै मलाई चिन्छ फेरि। उता गयो।
ए यो होइन जोसुकैको भ्लग होस्, हामीलाई मतलबको कुरा होइन क्या, बनाइदिने हो, हिँडिदिने हो, चलिदिने हो। सब्जेक्ट लस्ट अरे। ए एक्सक्युज मी, हामीलाई मतलबै छैन, बनाइदिने हो, स्पेस फुल भयो नि होस्। तर के उता उता मात्रै फर्किन्छ, यता पनि फर्किनु नि। So beautiful, so elegant, just looking like a wow. Look my Parela. के हो साधनाको के हो यार? हामी अब होइन घर जान लाग्यो, अनि घर गएर होइन भात खान्ला। आज क्या बिहान बिहानै होइन कस्तो के हो यार, यो यस्तो ए अब चाहिँ आयो नि त। अब होइन घर जाने होइन, अनि भात खाने हो क्या।
खै को जाने हो?
अनि त्यसपछि होइन के अरे बिहानै क्या, आज बिहान बिहानै होइन केक सरप्राइज दिन आएको क्या। अनि त्यस्तो भइदिएर होइन यहाँ तपाईँको भ्लग गफ हानिदिएर जोसँग गयो नि त्यही हो।
ओ तबु छिटो, को के गर्ने छिटो भन है।
ल ल को को बाइकमा जाने जाओ।
म एक्लै जाऊँ त, म एक्लै गएँ।
रुनु त हान्दिनँ, भ्लग बनाउँदै जाने यसरी।
ए क्यामेरा, क्यामेरा ल्याउनु भन्नु।
ल न मोबाइल भ्लग बनाउँछु ल गाइस। अब होइन हामी रक स्टार बारेमा यस्तो रुक्नै जो बस नि जो है है।
बिस्तारै बिस्तारै हेर क्यामेरा। बिस्तारै बसाउनु।
ल गाइस, अब हामी निस्केको गाइस, ब्राइडल रे ब्राइडल। यत्तिको हुनुपर्छ है जो। लु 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 जो। आहा गाइस भनिदिनु नि जो।
खै मैले बोलेको त के?
फुल भयो नि होस्, मतलब छैन, भिडियो खिचिन्छ, मतलबको कुरै भएन नि। त्यो हामी दुईजनाको पो खतरा भ्लग आउँछ जस्तो त्यो चाहिँ।
माइकले गर्दा माइक छैन, बोलेको के सुन्ने होइन?
ला सुन्दैन,
अहिलेसँग माइक माग्नु पर्छ क्या।
सेट भएन अब, सेट भएन अब। मेरो भोइस सुने नि नसुने नि,
होइन, यो भिडियो लिएर छैन होइन, यो एउटा चाहिँ त्यो
हामी पनि
उयो गर्नुपर्छ क्या। त्यो पारीको लाला मायामा काम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो घुम्न जाउँ न भन्ने गीतमा बनाउनु पर्छ।
लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। तर अन्त घर आइपुग्यो, आइपुग्यो। यताको बाइक छिर्दैन। हामी घर आइपुग्यो होइन गाइज, तर बिचमा गाडीले अड्कायो भन्ने कुरा मलाई लाग्यो।
यता घुम्न हो झ्याक लाएर झ्याक लाएर। ओके
कमिङ, हामी घरमा कमिङ भइङ, अब भात खाइङ अनि चल्दिङ गोदावरी चलिङ।
गोदावरी मेरो काम कतातिर छ हो? अघि हिजोसम्म त गोदावरीमा सुट भन्दैन थियो।
हाम्रा ह्यान्डसम दाइ जसले बे गर्यो त्यतिखेर फोटो खिच्ने भने खिच्दिनँ रेडी दाइ, फेरि क्यामेरा यति।
अनुहार चाहिँ देखाउने होइन, उसको अनुहार पनि राम्रो देखाएको, अनुहारै देखाएको छैन क्या, फेरि त्यो मुख मात्र देखिरहेको छ क्या।
त्यही भएर जसले बे गर्यो त्यसले क्यामेरा तेर्साउन पाइयो।
पाएँ पाएँ, पैसा तिरे जति पनि क्यामेरा त्यसो पनि पाएँ।
हाम्रो दाइसँग होइन, आफ्नो बुढीलाई त कसले पैसा लिन्छ र? त्यही भएर बे गर है गाइज।
ए त्यस्तो राम्रो नि यो।
उ यहाँ हाम्रो ब्युटिफुल भेना, भेना त के साह्रो हौ।
यत्रो वर्ष नचिन्ने कस्तो हो के हुनु?
हामी चाहिँ होइन के हो यार, अब अरे दुम्सिया त कालो देख्यो यो त।
मम्मी यस्तो
ल यो स्टप गरौँ न झिझो, अब त छ्या सक्यो अब।
पुग्यो, बनाउनलाई पुग्यो पुग्यो।
मेरो मम्मी ए लासा
मेरो पनि हड्डी बाँकी छ नि,
ल बोल्नु पऱ्यो।
भात खाएको भिडियो बनाउनु बिर्सेछ क्या गाइज।
अलिक घुमेको मात्र,
धन्दै सकेको मिठो लागेको तरकारी।
बब्बा
त्यही भएर कसैले नथप्याएर क्या, त्यही भएर कसैले नथप्याएर।
दाइ सँगसँगै हाँस्ने भइसकेछ।
Cheers.
Black label.
चिची
आफ्नै अनुहार हेरेर अघि न जस्तो।
भात मिठो छ है, भात मिठो छ, मिठो छ।
भात ल्याऊँ खरै।
किन भलक बनाउनु त्यसो खानु न। त्यहाँ टिकटकमा कुन चाहिँले हालिदिन्छ फेरि तबु आइमाले भात डेन्जर हालेर। रुङ न, मेरो भात सकिँदैन अनि म बोल्छु ल गाइज। भात खानु बनाउनु क्या, बुझेनौ?
8 वर्षदेखि बिहे भन्दा बुढो भइसक्यो।
भात खानु बेला थालमा एउटा दाना पनि राख्ने होइन, चाटेर खाने, बुझ्यो नि दाजुभाइ दिदीबहिनीहरू?
सिक्का
बिचरा तपाईँहरू। म यता बस्नुपर्ने हो गाइज।
अँ, अब जानै मन लागिरहेको छैन भनेको ढाड सकेर।
भात भन्ने चिज नि इ यसरी खाने क्या, बुझेनौ?
अँ, किन बस्नु भएको नि?
मेरो प्यारो प्यारो मायालुहरू।
हजुर, छैन।
मेरो त सासू पनि तर्सिन्छ होला मेरो भलक देखेर। नतर्सिनु ल सासू।
बिहे हुँदाखेरि यो क्लिप चाहिँ काटेर हालिदिन्छ, ह्याप्पी म्यारिड लाइफ गरेर सासु आमालाई ट्याग गरेर।
सासू आमाले भरे हेर्छ यो टिकटकमा हाल्यो भने चाहिँ सासू आमाले हेर्नुहुन्छ।
खोजेर खोजी खोजी ट्याग गरिदिनु पर्यो।
सासु आमा टिकटकमा फ्रेन्ड छ। ए अरू कुरा त्यस्तै हो होइन, मलाई ब्रेकअप नदेऊ ल यो भ्लग हेरेर। हाम्रो भेना यहाँ घटिसक्यो,
ल त्यो चाहिँ हाम्रो लु तैँले खाइ होइन।
अब चाहिँ भने अलिकति रोनक आएको ल बाबुको अनुहारमा भोक लागेर रहेछ।
त्यही भएर त यहाँ ओठ चाटिरहेको होइन। ननसेन्स, के खानु बसिरह घडी। अब होइन मेरो यहाँ बस्ने वातावरणै छैन क्या, अब म जाने हो क्या, के खानु बस्ने।
हजुर
पानी परिरहेको यहाँ यत्रो पानी चाहिँ परिरह्यो।
बेना कुरा गर्नु नि त।
त्यहाँ मेरो कोक छ ल, कोक र पानी त्यो मेरो हो त्यो।
अँ खाइदिइहाल्नु है।
यस्तो यस्तो मिठो थियो कि खाना होइन, त्यही भएर यस्तो चुम्मेसरी आमै। म होइन बाहिर छु क्या गाइज, कुरा बुझेन। यो मेरो घरै होइन, यस्तो ए म मेरो घर होइन कि, मेरो घर भए म एस गरेर बस्थेँ,
सुतेर बस्थ्यो भन न। सुत्ने भन्छ जतिखेर पनि।
सुतेर बस्थेँ होइन। यो कौशला दिदी भन्ने एकजना दिदी छ होइन, यति काम पेलाउँछ, यति काम पेलाउँछ कि कुरै नगर केटाकेटीहरू। बिहान भनेपछि बिहानै आइज भन्छ।
बिहान बिहान भन्छ, बिहान नआएर कहिले आउनु त?
अनि यहाँ एकजना सिस्टर छ, यिनलाई फेरि लोकेसनको त्यो नाम लेखेर म्यासेन्जरमा पठाऊ भनेको त कहाँ लेखेर पठाउने हुन्छ।
त्यो गुचेश्वरी भनेर चिन्दैन?
म यो यहाँ यो एरियाको मान्छे, म गुचेश्वरी भनेर थाहा हुनलाई।
पशुपति चिन्दैन?
पशुपति त जसले पनि चिनिहाल्छ, त्यो पशुपतिको गुचेश्वरी भनेको कता हो कता।
अनि कुचेश्वरी।
यो भ्लगरको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ, झन् यसको मेन मालिक त युकेमा।
हाम्रो पनि स्वर राम्रै छ।
यो दुईजनालाई सँगै राखिदिनु।
जीवनैभरि यसरी साथी मारा यसरी खै नाति यस्तो क्या यस्तो क्या यस्तो जीवनभरि सँगमा राखी मायाले छुपौला यसरी। अब के गर्नु यस्तो दिन आएको छ क्या।
आजै हो रमाइलो गर, पर्सिदेखि काम गर।
अब होलीमा आऊ यतापट्टि, होलीमा रमाइलो हुन्छ।
यो भ्लग जोसुकैको होस् मतलब छैन, यो क्यामेरा मेरो हातमा आएपछि मेरै
भयो
हो, दिनभरिको भ्लग मेरै। आ नाना यो छ नि यो भ्लग क्या, दिनभरिको भ्लग नाना, यो दिनभरिको भ्लग होइन मेरो मात्र राख्यो भने मान्छे बौलाउँछ होला है।
तेरो इच्छा छैन।
एकादी बोलेको होला भन्छ। अनि अघि बोल्ने मान्छे चाहिँ यही हो होइन, तपाईँले देख्नै भएको होला। अनि आजको भिडियो चाहिँ यहीँसम्म छ। तपाईँहरूलाई कस्तो लाग्यो राम्रोसँग अन्त्यसम्म हेरिदिनु भयो होला। भेना चाहिँ हाँस्दै हुनुहुन्छ, त्यही भएर मलाई बोल्न लाज लाग्छ कि।
भ्लग यो
तपाईँको छेउमा बोल्नु तपाईँ बोल्दाखेरि म यस्तै गरिदिन्छु।
दिदीको धेरै भ्लग छैन, मेरै भ्लग धेरै छ।
हिजो मलाई पनि एक्लै भयो होला मात्रै बोले म।
ल
इरिटेट लाग्यो होला होइन अब।
घरि को आउँछ घरि को आउँछ।
ल ल,
ल ल अर्को पालिदेखि हेरौँला नि।
तर म टिकटकमा अर्कै देख्छु, यहाँ कस्तो अर्कै देखेँ।
ल आजको भिडियो चाहिँ यहीँसम्म छ। Thank you for watching. Don't forget to like, subscribe and share my channel, and see you soon in next video. Bye bye.
Bye bye.
Thanks for watching. Please subscribe.